भर्खरै सम्पन्न भएको प्रतिनिधि सभाको बैठक, जहाँ बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा र हर्क साम्पाङ सांसदको रूपमा दुवै उपस्थित थिए। र सबैलाई थाहा भएको कुरा, हर्क साम्पाङ पनि आफ्नो ठाउँका महान काम गर्न सफल व्यक्तित्व हुन् र बालेन शाह पनि, दुवै आफ्नो ठाउँका जनप्रिय मेयरहरू थिए। हर्क साम्पाङको क्रेज र बालेन्द्र शाहको क्रेज, लोकप्रियता दुवैको चरम चुलीमा नै थियो, अहिले पनि छ। तर गजबको कुरा, हर्क साम्पाङले बालेन्द्र शाहलाई आलोचना गर्दै रहे, उडाउँदै रहे, होच्याउँदै रहे, बेला बखत बहुतै कटु अप्रिय टिप्पणी गर्दै रहे। यहाँसम्म कि प्रधानमन्त्री भइसक्दा पनि बालेन्द्र शाहलाई उहाँले विदेशी एजेन्ट, अझै सुन्नै नसकिने शब्द दलाल हुन् जस्ता शब्द, त्यस आशयका शब्द प्रयोग गर्दै नै रहे। यो सबैले सुन्दै आएका कुरा हुन्। संसदको पहिलो बैठक बस्यो अनि यो बैठकको सबभन्दा रोचक दृश्य के देखियो भने आफूमाथि यसरी खनिने हर्क साम्पाङलाई बालेन्द्र शाहले अँगालो हाले। त्यो तस्बिर भाइरल बन्यो। त्यसपछि हर्क साम्पाङ र बालेन्द्र शाहको छोटो संवादमा हर्क साम्पाङ पहिलोचोटि संसद छिरेपछि हाँसेको देखियो। यसले पनि ठुलै चर्चा पायो। गजबको कुरो के हो भने आफूलाई बहुतै चोट दिने, गाली दिने मान्छेमाथि प्रधानमन्त्रीको पदमा आसीन भइसकेर पनि बालेन शाह आफै झुकेर एक प्रकारको जुन लचकता देखाए, यसले राजनीतिक रूपमा मात्र लाभदायक कुरा बनेन, यो राष्ट्रको लागि पनि र सबै मान्छेहरूको लागि पनि प्रेरणाको कुरा बनेको छ। किनकि त्यसपछि हर्क साम्पाङ निकै मत्थर भएको, निकै सन्तुलित भएको, सौहार्दपूर्ण भएको देखिएको छ। यहाँनिर गौतम बुद्धको धम्मपदमा एउटा वचन छ, त्यो वचन सम्झन योग्य छ, बहुत सान्दर्भिक छ। नहि वेरेन वेरानी सम्मन्तिध उदाचन, अवेरेन च वेरानी येष धम्मो सनन्तन। अर्थात् शत्रु भावले शत्रुलाई समाप्त पार्न सक्दैन। Point to be noted. शत्रु भावले शत्रुलाई समाप्त पार्न सक्दैन। यदि शत्रुलाई समाप्त पार्नु छ भने मित्र भाव अपनाउनु पर्छ। र यो हिजो पनि त्यत्तिकै साँचो कुरा हो, आज पनि त्यत्तिकै साँचो कुरा हो र भोलि पनि यो कुरा साँचो नै रहनेछ। येष धम्मो सनन्तनो, अर्थात् यो शाश्वत धर्म हो, यो सनातन अर्थात् सधैँ चल्दै आएको मान्छेको स्वभाव हो कि नहि वेरेन वेरानी, यानि वैरभावले वैरभावलाई सिद्ध्याउन सक्दैन, शत्रुता पूर्ण व्यवहारले शत्रुलाई सिद्ध्याउन सक्दैन। तर अवेरेन च वेरानी, यानि मित्र भावले, प्रेम भावले शत्रुलाई सिद्ध्याउन सकिन्छ। किनकि शत्रु सिद्ध्याउनु भनेको शत्रुलाई मित्र बनाउनु नै शत्रु सिद्धिने हो। शत्रुसँग भिड्न लड्न गयो भने दुवै घायल हुन्छ, दुवै क्षत विक्षत हुन्छ, दुवै सकिन्छ। यसरी दुवैलाई सिद्ध्याउने परिपाटीलाई एउटा सिद्धान्तको नाम दिएको छ, त्यसलाई लुज लुज थ्योरी भनिन्छ। मैले शत्रुमाथि प्रहार गरेँ भने शत्रुले पनि ममाथि प्रहार गर्छ, प्रहार दुवै पक्ष चलेपछि दुवै हताहत हुन्छ।
त्यसकारण शत्रु भावले शत्रुता सिद्धिँदैन, मित्र भावले मात्रै शत्रुता सिद्धिन्छ। फेरि पनि यसलाई लुज लुज थ्योरी, दुनियाँका सबभन्दा मूर्ख मान्छे, मन्द बुद्धि मान्छे, सबभन्दा कम बुद्धि भएको मान्छेले मात्रै शत्रुलाई सिद्ध्याउन खोज्छ। पुनः एकपल्ट पोइन्ट टु बी नोटेड, दुनियाँका सबभन्दा मूर्ख मान्छे या मूर्ख भाव भएका मान्छेले मात्रै शत्रुलाई सिद्ध्याउन खोज्छ, किनकि शत्रुलाई सिद्ध्याउने क्रममा आफू पनि सिद्धिन्छ। त्यसकारण यसलाई भनिन्छ लुज लुज थ्योरी। यसको ठ्याक्कै उल्टो अर्को सिद्धान्त छ जसलाई विन विन थ्योरी भनिन्छ। के भनिन्छ रे? Win win theory. त्यो भनेको शत्रुलाई क्षमा दिएर, शत्रुलाई प्रेमवत व्यवहार गरेर यदि उसको दिल जित्न सकियो भने, उसको दिल जित्न सक्यो भने त्यो शत्रु मेरो लागि मित्र बन्छ। अहिले मेरो ज्यान लिन खोज्ने शत्रु यदि मैले मित्र बनाउन सकेँ भने उसले मेरो लागि ज्यान दिन तयार हुन सक्छ। यस्ता कुरा फिल्ममा त धेरै हेऱ्यौँ नि हामीले, जीवनमा पो नआएको। फिल्ममा त यस्तै त देखाउने हो, तर हामीले जीवनमा त्यसलाई ल्याउन सकेन। जुन कुरा हामीले फिल्म हेरेर फिल्ममा छोडेर आएका आदर्श बालेन शाहले यथार्थमा परिणत गरेर संसारलाई चकित पारिदिएको छ। यो बालेन शाहको प्रधानमन्त्री पदमा आसीन हुनुभन्दा पनि ठुलो कुरा हो व्यक्तिगत रूपमा कि आफूलाई आलोचना गर्ने मान्छे, आफूलाई उडाउने मान्छे, एक प्रकारले दुःख दिने मान्छेलाई पनि सुख पुर्याउन सक्नु। यहाँनिर मलाई जिजसको वचन पनि जोड्न मन लाग्यो। बुद्धको जोडिसकेँ, अब जिजसको सुन्नुहोस्। पापलाई घृणा गर तर पापीलाई क्षमा गर। यो अद्भुत वचनलाई दिमागभित्र छिराउनुहोस्। Hate the sin, forgive the sinners. यानि पापलाई घृणा गर, किनकि पापलाई प्रेम गर्यो भने तिमी पापी बन्छौ। पापबाट बच, पापलाई घृणा गर, पापबाट टाढै रहु, तर पापीलाई भने प्यार गर। पापलाई घृणा गर, पापीलाई प्यार गर या क्षमा गर, किनकि क्षमाले नै पापीहरू पापबाट मुक्त हुन्छन्। क्षमाबाट नै, प्रेम बलले, क्षमा बलले नै पापीहरू पापबाट मुक्त हुन्छन्। अब बालेन शाह जो अहिले चर्चाको शिखरमा हुनुहुन्छ, उहाँले शपथ ग्रहण गर्दा योभन्दा अगाडिका राजनीतिक पार्टीहरूले छुनसम्म नमानेको विषयलाई अँगालेर देखाइदिए। त्यो के त? कि वैदिक परम्परा अनुसार पण्डितहरूलाई र बौद्ध परम्परा अनुसार बौद्ध भिक्षुकहरूलाई शपथ ग्रहणमा सामेल गराइदिए। कतिले आलोचना गर्दै थिए, यो शपथ ग्रहण हो कि बालेन शाहको राज्याभिषेक हो? किनकि राजाहरूले मात्रै त्यस्तो गर्थे। अनि बालेन शाहले धर्क साम्पाङलाई यसरी जुन व्यवहार देखाए, त्यो व्यवहार देखाउने ताकत बालेन शाहमा कहाँबाट आयो होला? जबकि उनी पनि कटु आलोचक हुन् सरकारको, बेला बेला स्ट्याटस मार्फत तरङ्ग उठाइरहने पात्र नै हुन्। उनका रिसका आवेगहरू पनि नेपाली जनता उनको रिससँग अपरिचित त होइन। तर त्यति हुँदाहुँदै पनि जुन कुरा देखाइदिए संसद भवनमा, त्यो अनुकरणीय छ सबैको लागि। र यस्तो व्यवहार देखाउन सक्ने ताकत बालेनले कहाँबाट बटुले होला? यो यदि हाम्रो जिज्ञासा हो भने यसको जवाफ हो, बालेनले हरेकपल्ट के भन्नुहुन्छ, म हिन्दू बौद्ध दुवै धर्म मान्ने मान्छे, म दुवै धर्मबाट प्रभावित, म यसरी नै हुर्किएको हुँ। हुन त काठमाडौँ खाल्डोमा सदा सर्वदा नै हिन्दू र बौद्ध जोडिँदै आएको, त्यसकारण काठमाडौँ खाल्डोका वासीहरू एक किसिमबाट बाई रिलिजियस हुन्। तपाईँले बौद्ध मन्दिरमा जानुभयो भने त्यहाँ गणेश सणेश मूर्ति देखिन्छ हिन्दूहरूका, अनि हिन्दू मन्दिरमा जाने हो भने फेरि बुद्धको मूर्ति देखिन्छ। त्यसकारण नेपाल खाल्डो, जसलाई पहिला नेपाल भनिन्छ, त्यो भनेको काठमाडौँ खाल्डो। यो परम्परागत रूपमा नै हामी बाई रिलिजियस, बाई भनेको दुई, हामी हिन्दू पनि बौद्ध पनि अँगाल्दै हुर्किएका नै हौँ। यदि तपाईँ काठमाडौँ खाल्डोमा हुर्किएको भए, जन्मनु भएको भए, यो कुराबाट तपाईँ वाकिफ हुनुहुन्छ, परिचित हुनुहुन्छ। अनि बालेन शाहले त्यही भन्दै आइरहेका छन् कि म हिन्दू बौद्ध दुवैलाई प्र्याक्टिस गर्ने। अनि यो क्षमा गर्ने क्षमाशीलता बौद्ध धर्मको मेरुदण्ड हो। त्यसकारण मुक्त हुनको लागि, इनलाइटन हुनको लागि 10वटा पारमिता, यानि पार जाने 10वटा डुङ्गामध्ये एउटा डुङ्गाको नाम हो क्षान्ति पारमिता। क्षान्ति पारमिता यदि तपाईँ हामी सम्पूर्ण दुःखबाट मुक्त हुनु छ भने 10वटा डुङ्गा चढ्नु पर्दो रहेछ बुद्ध दर्शन अनुसार। त्यो 10वटा डुङ्गामध्ये एउटा डुङ्गाको नाम के हो? क्षान्ति पारमिता। क्षान्ति भनेको क्षमादान, क्षमा क्षमा क्षमा। अतः यो बौद्ध आदर्शलाई जो किताबमा, शास्त्रमा या गुरुहरूको मुखारविन्दबाट निश्रित हुने यो क्षान्ति पारमितालाई उनले यानि बालेन शाहले प्रयोगमा ल्याएर देखाए। यो नेपाली जनताको लागि मात्र होइन, संसारभरका राजनेताहरूको लागि पनि अनुकरणीय कुरा बनेको छ। नेपाली जनताले त सिक्ने नै भयो, संसारभरका राजनेताले पनि यो कुराबाट प्रेरणा पछिसम्म लिनेछन्। त्यसकारण मैले भने यो प्रधानमन्त्री हुनुभन्दा पनि साइकोलोजिकल्ली, मानसिक रूपमा ठुलो उपलब्धि हो क्षमा दिन सक्ने उद्दार मना। हाम्रो शास्त्रमा यथा राजा तथा प्रजा भनिएको छ। अहिले राजा छैन, त्यसकारण अहिले भन्नुपर्छ यथा नेता तथा जनता। यथा राजा तथा प्रजाको मतलब हो राजा जस्ता हुन्छन्, जस्तो चरित्रको हुन्छ, प्रजा पनि त्यस्तै चरित्रको हुन्छ। किनकि ठुलो मान्छेले जे गर्छन् अरूले त्यसलाई नक्कल गर्छन्। महाजन येन गतः स पन्था। महान मान्छेहरू, ठुला मान्छेहरू जहाँबाट हिँड्छन् सानाहरूले त्योभन्दा मुनिकाले त्यसलाई अनिवार्य रूपमा पछ्याउने गर्छन्। त्यसकारण जबसम्म राजाहरू ठिक हुँदैनन् तबसम्म जनताहरू ठिक हुँदैनन्, या जबसम्म नेताहरू ठिक हुँदैनन् तबसम्म जनता ठिक हुँदैनन्। र नेपालको सन्दर्भमा यो त 100% लागू छ। अहिले 101 भ्रष्टाचारहरू समाउने क्रम सुरु भएको छ। अहिलेसम्म नेपालको इतिहासमा त्यस्ता ठुला ठुला माछा जसलाई भनियो तिनीहरूलाई समाउने आँट योभन्दा अगाडिका पार्टीले नगरेको अवस्थामा पनि बालेन शाहको सरकारले यो आँट देखाएका छन्। यानि ठुला माछा भ्रष्टाचारमा मुछिएका चाहे राजनीतिक पार्टीका मान्छेहरू हुन् या यिनीहरू व्यापारिक हुन् या यिनीहरू देशलाई थर्काएर बस्ने गुन्डाहरू हुन्, यिनीहरू अहिलेसम्ममा धेरै गिरफ्तार भइसकेका छन्। योभन्दा अगाडिका सरकार जो आफै करप्ट भएको कारणले गर्दा हरेक प्रधानमन्त्रीमाथि करप्सनको आरोप छ। हरेक प्रधानमन्त्रीमाथि योभन्दा अगाडि भएका हरेक प्रधानमन्त्रीका फाइलहरू छन् जो बन्द छन्, यानि उनीहरूमाथि भ्रष्टाचारको आरोप छ, फाइल छ र त्यो फाइल अहिले बन्द अवस्थामा छन् र यिनीहरूले त्यो फाइल खुल्नै दिएनन् भन्ने कुरा पनि जनताले महसुस गरेका हुन्। अर्थात् देशका नेताहरू नै करप्ट भइरहँदा त्योभन्दा मुनि यानि मास्लो टाउकै करप्ट भइसकेपछि तल्लो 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 जुन कर्मचारीहरू र कर्मचारीभन्दा मुनि फेरि जनसाधारणहरू अनि बाहिर आएर व्यापारीहरू माथिदेखि तलसम्म करप्सन छ। नेपाली जनता यतिसम्म आजित भइसकेका छन् कि कुनै पनि अफिस अड्डामा कि चाहिँ चिन्ने मान्छे चाहिने, आफ्नै मान्छे चाहिने, कि चाहिँ पैसै खुवाउनु पर्ने। चिन्ने मान्छे नभएकाहरू र पैसा दिन नसकेकाहरूको काम बहुत ढिलाइ हुने, जसको कारणले गर्दा देशका सबै जनता आजित भइरहेका थिए र यो परिपाटीबाट बाहिर आउने क्रम देश बल्ल सुरु भएको देखिन्छ। त्यसैले हिजो माथिदेखि यानि सरकार प्रमुखदेखि लिएर तल जनताले दिनदिनै फेस गर्नुपर्ने व्यापारीहरूबाट पनि करप्सन भएको, यानि भ्रष्टाचार भएको, यानि कालोबजारी भएको विभिन्न किसिमबाट जनता, नेपाली जनता प्रताडित रहे। त्यसको मूल कारण कहाँबाट सुरु भयो? टाउकोबाट सुरु भयो। एउटा भनाइ छ, माछा जहिले पनि टाउकोबाट सड्न थाल्छ। माछा जब सड्छ त्यो टाउकोबाट सुरु हुन्छ। टाउको सड्न थालेपछि त्यो सरर अरू ठाउँमा सड्न पुग्छ। यो पुच्छरबाट सड्दैन माछा, पेटबाट सड्दैन माछा, टाउकोबाट सर्छ। त्यस्तै देशको भ्रष्टाचार तन्त्र पनि टाउकोबाट फैलिन्छ। त्यसकारण यिनीहरूलाई ठुला माछा भन्नुको कारण त्यही हो। त्यो टाउको सड्न थालेपछि तल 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 सड्दै जानु स्वाभाविक हुन जान्छ। र अहिले यो उकुस मुकुसबाट एउटा आशाको किरण पलाएको छ। यसलाई अझैसम्म हामीले काम बनिसक्यो र यस्तै हुन्छ भन्ने कुराको भनिहाल्न अहिले हतारो हुन्छ। अहिले आशा मात्रै पलाएको छ कि ठुला ठुला माछाहरू, ठुला ठुला करप्ट मान्छेहरू, चाहे राजनीतिक हुन्, फेरि दोहोऱ्याए, चाहे व्यापारिक हुन् या चाहे गुन्डाहरू हुन्, यिनीहरू जाकिन थालेका छन्। अब यसको मतलब के त भने माथिका मान्छेहरू सुध्रियो भने स्वतः तलसम्म सुध्रिँदै जानेछ। अब जाने सम्भावना देखिएको छ। माथि 101 भ्रष्टाचार विरोधी बालेन शाहको कुरा गर्ने हो भने उनी झन्डै 3 वर्ष काठमाडौँ महानगरका मेयर पनि रहे र त्यो 3 वर्षमा जहाँ चाहिँ अरबौँको बजेट हुँदा पनि उनको नाउँमा उनले करप्सन गर्यो भन्ने कुनै पनि फाइल या कुनै पनि आरोप कसैले लगाउन सकेको छैन। यो उनको सबभन्दा ठुलो ताकत छ। हेर्नुहोस् त, यही ताकतको कारणले जनताले बालेन शाहलाई रुचाएका हुन्। यही ताकतको कारणले जनताले उनलाई प्रधानमन्त्री बनाउन खोजेका हुन्। यो भनिरहँदा एउटा कुरा याद आइरहेको छ। त्यो कुरा के त? इङ्ग्लिसमा एउटा भनाइ छ, honesty is the best policy. यो त हामीले स्कुलमा पढेका होलाौँ, बार बार सुनेका होलाौँ। के रे? Honesty is the best policy. इमान्दारिता नै सबभन्दा ठुलो नीति हो। हो, इमान्दारिता। अब यो त धेरै पुरानो भनाइ हो, किनकि इमान्दार मान्छेले अन्तत उसैले जित्ने हो। यसैलाई बुझाउनको लागि अर्को सुभाषित छ, सत्यमेव जयते, भगवान के घर में देर है अन्धेर नहीं। त्यसकारण सत्यले सुरुमा हारेको देखिन सक्छ, सत्य सुरुमा धमिलिन सक्छ, तर अन्ततः जित सत्यकै हुन्छ। त्यसैले honesty is the best policy भनेको धेरै पुरानो कुरा। अनि रिसर्चरहरूले, मनोवेत्ताहरूले यसमाथि रिसर्च गरे कि साँच्चै के आजको मितिमा पनि, 21औं शताब्दीमा पनि अनेस्टीले नै जित्ने हो कि बेइमानीले जित्ने हो? किनकि प्राय मान्छेले त के भन्छन् भन्नाले, ए भलाइका त जमाना ही नै रहा। भलाइ गर्ने मान्छे गरिब हुँदै गएको देखिन्छ, भलाइ गर्ने मान्छेले मार धेरै खाएको देखिन्छ, भलाइ गर्ने मान्छे ब्याकमा गएको, ब्याकफुटमा परेको देखिन्छ। अनि समाजभरि एउटा व्यापक चाहिँ भाष्य के बनाइन्छ भने, कमेन्ट्री के बनाइन्छ भने, भलाइका त जमाना ही नै रहा। यसको मतलब हामीले पनि बुराइ गरे भयो, किनकि सबैले बुराइ गरिरहेको ठाउँमा हामी किन भलाइ गर्ने? यो डायलगको कारणले पनि हरेक मान्छे, राजनेताहरू राजनीतिक पहुँचबाट करप्ट हुन्छ, व्यापारीहरू व्यापारको पहुँचबाट करप्ट हुन्छ, अनि घर घरमा पनि एकले अर्कोलाई पेल्ने, ठेल्ने, दबाउने यो परिपाटी किन चल्यो त भन्नाले भलाइका त जमाना ही नहीं रहा। यो dialogue is very very bad dialogue. यो डायलगले हामी सबैको दिमाग फुटेको छ, हामी सबैलाई करप्ट हुन बाध्य पारिदिएको हुन्छ यस्तो डायलग समात्यो भने। भलाइका त जमाना ही नहीं रहा होइन। रिसर्च गरियो यसमाथि के साँच्चै भलाइका त जमाना ही नहीं रहा हो कि अझै भलाइकै नै जमाना हो। रिसर्च गर्दाखेरि रिसर्चबाट पाएको कुरा के त भन्नाले उनीहरूले अनि डायलग सच्याए, कोटेसनलाई सच्याए, अनेस्टी is the best पोलिसीलाई त्यसमा थपेर कुरा के आयो, honesty is still the best policy. अझै पनि अनेस्टीकै जित हुन्छ, यति मात्रै अनेस्टी सुरुमा हारेको देखिन्छ, यति मात्रै अनेस्टी सुरुमा ब्याकमा परेको देखिन्छ, अन्ततः जित्ने त अनेस्टीले नै हो। त्यसकारण यानि बालेन शाहलाई, एउटा इन्जिनियरलाई, एउटा गायकलाई काठमाडौँका जनताले भरपुर विश्वास गरेर मेयर बनाइदिए र त्यो मेयरलाई नेपालका जनताले भरपुर विश्वास गरेर के बनाइदिए, प्रधानमन्त्रीको सिंहासनमा चढाइदिए। कारण के त, बालेन शाहको खातामा करप्सनको इतिहास छैन। अनि जति पनि नेताहरू छन् जसमाथि जनताले घृणा गरिरहेका छन् त्यही बेइमानीको कारणले, त्यसकारण जनताले उनीहरूलाई पत्ता साफ गरिदिए। अतः भगवान के घर में देर है अन्धेर नहीं भन्ने कुरा यसपालि प्रमाणित गराइदिएको छ। र यति लामो कुरा उदाहरण उपमा प्रस्तुत गर्नुको कारण के हो भने बालेन शाहले जो बौद्ध आदर्शलाई, बुद्धिज्मको दर्शनलाई उनले व्यवहारमा उतारेर देखाएका हुन्। अतः यहाँनिर मलाई फेरि विश्वविख्यात दार्शनिक प्लेटोको याद आयो। प्लेटोले एक ठाउँमा के भनेका थिए भने राजनीतिको सन्दर्भमा जबसम्म शासकहरू दार्शनिक हुँदैनन् या दार्शनिकहरू शासक हुँदैनन् तबसम्म जनताको समस्या टुङ्गिँदैन। अतः यसपालि बालेन शाह स्वयं दार्शनिक त भनेर त चिनिँदैन, बुझिँदैन, तर उनले जुन करप्सन नगरिकन 3 वर्ष महानगरलाई, काठमाडौँ सिटीलाई जुन बदल्ने काम गरे, मान्छेले भन्न भ्याइसकेका छन्। काठमाडौँलाई पहिला पहिला नेपा भनिन्थ्यो, यानि नेपाल भनिन्थ्यो, पछि काठमाडौँ भयो। अहिले काठमाडौँलाई चाहिँ बालेन सिटी भन्न थालेका छन् धेरै मान्छेले, किनभने बालेन आइसकेपछि जुन सुधार देखियो, जुन चेन्ज देखियो, प्रेमपूर्वक मान्छेले अनौपचारिक रूपमै सही बालेन सिटी भन्नुको कारण के त, बालेनले करप्सन नगरिकन सहरलाई सुन्दर बनाइदिएका छन्। अतः यो भनेको इमान्दारिता हो। र यो तल्लो लेभल, अब राज्यको हिसाबले, प्रधानमन्त्रीको पदको हिसाबले, प्रधानमन्त्रीको पदसँग तुलना गर्दा मेयरको पद त धेरै तल हो, तर उनी जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि इमान्दारिता देखाए। यही इमान्दारिताको बल यस्तो बल बन्यो, बालेन शाहको लागि मनोबल हो र हाम्रो लागि चाहिँ त्यो राज्य बल बन्नु पुग्यो र त्यसैमा टेकेर उनी प्रधानमन्त्री बनेका छन्। अतः अब बेइमानहरू त त्यो बेला त बहुत रमाइलो गरिरहेका बेइमानहरू अब बिस्तारै चाहिँ जेल जाँदैछन्। जीवनको विधान कस्तो छ त भने सुरुमा रमाइलो गर्यो भने पछि दुःख अनिवार्य रूपमा भोग्नै पर्छ, तर सुरुमा चाहिँ गाह्रो गर्यो भने अनिवार्य रूपमा पछि रमाइलो उपहारको रूपमा भोग्न पाइन्छ। कति मान्छेले सुरुमा रमाउँछन् र बाँकी जिन्दगी ध्वस्त बनाउँछन्, कति मान्छेले सुरुमा दुःख गर्छन् र बाँकी जिन्दगीलाई महान बनाउँछन्, अर्थपूर्ण बनाउँछन्। र प्लेटोले भनेका के दार्शनिकहरू शासक बन्नुपर्छ अनि मात्रै जनताको समस्या टुङ्गो लगाउँछ। बालेन शाह दार्शनिकै भएको अहिले नदेखिए तापनि उनले जुन क्षमादान दिएको, बौद्ध दर्शन अनुसार चलेको जुन देखियो, त्यो दर्शनकै अभ्यास हो। यदि दर्शनको अभ्यास नगर्ने हो भने अहङ्कारको अभ्यास हुन्छ। अनि अहङ्कारले के हुन्छ, तँभन्दा म धेरै माथि, तँलाई मैले बाल नदिन सक्छु, किनकि मासला मान्छेले त त्यही भन्ने हो। तर बालेन्द्रले जुन उदाहरण देखाए, यसबाट हामी सबै नेपाली जनताले के सिक्नु पर्यो, हामी पनि आफूलाई आलोचना गर्ने मान्छे, आफूलाई दुःख दिने मान्छे, आफूलाई पीडा दिने मान्छे को को छन्, कृपया उनीहरूलाई प्रेमपूर्वक क्षमा गर्नु र उनीहरूलाई गले लगाउनु। ज्योत से ज्योत जगा के चलो, प्रेम का गंगा बहा के चलो, राहों में कोही भिखारी भी मिले उसे भी गले लगा के चलो। सबैलाई प्यार गर्नु, किनकि प्यारभन्दा ठुलो शक्ति धरतीमा कुनै पनि हिजो पनि थिएन, आज पनि छैन, ल भोलि पनि हुँदैन। जाँदा जाँदै एउटा उदाहरण फेरि थपेर जान चाहेँ। देशको मात्रै कुरा गरियो उदाहरण, अब विदेशको पनि लिउँ। 1986 अमेरिकाको टेक्सास राज्यमा लिन्डा व्हाइट भन्ने एकजना महिला उनकी 26 वर्षीय गर्भवती छोरीलाई रेप गरेर रेपिस्टले, ग्यारी भन्ने रेपिस्टले मारिदियो। 1986को कुरा, टेक्सासमा। त्यसपछि रेपिस्ट मात्र होइन, मर्डरर पनि भएको कारण लामै समय उनी जेलमा रहे। एक किसिमबाट राज्यले रेपिस्टलाई यानि बलात्कारीलाई जेलमा पठाएर न्याय गरेको देखिन्छ। तर यस्तो न्यायले मान्छेभित्रको पीडालाई मेट्न सक्दैन। जो रेपमा पर्यो या जसका छोराछोरी सम्बन्धित आमा बाबालाई शीतलता प्राप्त प्रदान गर्दैन। हाम्रो सामान्य बुझाइ के हुन्छ कि रेपिस्टलाई यदि जेल पठाइयो भने न्याय हुन्छ। कानुनी रूपमा त न्याय देखियो, तर जसलाई मार पर्यो त्यो पीडा, त्यो घाउ उनीहरूको नमेट्दो रहेछ। अनि लिन्डा व्हाइटको केसमा पनि त्यही, छोरीको हत्यारालाई, रेपिस्टलाई जेल त पठाइयो, तर छोरी त जेल गएर के गर्ने, छोरी त फर्कँदैन। त्यो छोरी गुमाउनुको उनलाई जुन पीडा भइरह्यो, त्यो पीडाको कारण, त्यो दर्दको कारण उनको निद्रा गयो, बिस्तार बिस्तारै एङ्जाइटी बढ्यो। पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्ने एउटा मानसिक रोग हुन्छ, जसमा झलझल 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 त्यो घटना, रेपको घटना होस्, हत्याको घटना होस्, बारम्बार सुत्दा पनि सपनामा आइदिने, उठ्दाखेरि आँखैमा आएर ठोकिदिने, जसको कारणले गर्दा त्यो घटना याद आइरह्यो भने दायाँ बायाँ भएका केही चिजले पनि तपाईँलाई खुसी दिन सक्दैन, त्यही पीडा मात्रै दोहोरिन्छ, पीडा मात्रै दोहोरिन्छ। यसलाई पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनिन्छ। यसको शिकार प्राय रेपमा शिकार भएका महिलाहरू हुने गर्छन्। अब यहाँ रेपमा परेकी महिला त मारि नै सकेको अवस्था, तर यो समस्या कसलाई पर्यो? आमालाई, एक्लो छोरी। अब अन्ततः सबभन्दा गाह्रो, मरेको त मरेर गयो, गाह्रो आमालाई पर्यो। अनि उनलाई साइकोलोजिस्टहरूले या अरू कसैले सुझाव के पस्कियो त भन्नाले, अब यसको एउटै मात्रै औषधि छ, रेपिस्टलाई माफी दिनु, हत्यारालाई माफी दिनु। किनकि उसलाई माफी दिनु भनेको उसले गरेको काम ठिक भनेको होइन, त्यो कारणले मेरो मनमा भएको बोझ, पीडा, त्यसलाई त बिसाउनु हो नि हौ, राइट? नत्र कानुनको न्यायले यो बोझ नबिसाइने भयो। कानुनको काम कानुनले गरिरहेको छ, तर मेरो काम त मैले गर्नु पर्यो। अब फेरि यो महिला क्रिस्चियन भएको कारणले क्रिस्चियन ब्याकग्राउन्डमा त्यहाँ पनि क्षमाकै कुरा छ। Hate the sin, not the sinner, यानि पापलाई त घृणा नै गर्ने हो, तर पापीलाई होइन, पापीलाई त क्षमा गर्ने। र यही धर्मबाट उनी उत्प्रेरित भएर सरासर जेलमा गइन्। सुरुमा उनलाई गाह्रो भए पनि बिस्तार बिस्तारै बारम्बार गएर क्षमा दिन सकिन्। अनि पछिल्लो चरणमा जेलमा उनले जति भुक्तानी गर्नुपर्ने समय हो, त्योभन्दा अगाडि नै जेलबाट बाहिर आउनको लागि यदि पीडितले माफी दियो भने मिना पनि हुँदो रहेछ। त्यो अनुसार मिना गरेर उसलाई जेलबाट बाहिर हिँड्यो।
अनि फाइदा के भयो त भन्नाले जेलमा थुनेका मान्छे जेलबाट बाहिर आयो, त्यो उसको फाइदा भयो। तर मलाई फाइदा के भयो, यानि क्षमा दिने आमालाई के फाइदा भयो, त्यो दिनमा ऊ सबभन्दा मिठो निद्रा सुत्न सकिन्। त्यसको केही महिनापछि नै उसको डिप्रेसनको लक्षण, एङ्जाइटीको लक्षण, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरको लक्षण हट्दै गयो, जीवन नर्मल। यो विन विन थ्योरी भनेको त्यो हो। उसलाई त फाइदा नै भयो, जेल पनि काटे उनले धेरै वर्ष, तर जेलबाट समयभन्दा अगाडि बाहिर पनि आउनु पायो, उसलाई फाइदा त्यो भयो। अनि आमालाई फाइदा के भयो, उनी पीडा दर्द जो बोकेर सुत्न पनि सकिरहेको थिएन, त्यसबाट आजाद भइन्। विन विन थ्योरी, यो हो क्षमाको बल। अनि यो कथाको क्लाइम्याक्स के त भन्नाले त्यसपछि त्यो केटालाई आफ्नै टोलको नजिकै डेरा लिएर बस्नको लागि आह्वान गरिन् त्यो महिलाले। अनि नमरेसम्म दुईजना मिलेर यस्तै भिक्टिम जो जो हुन्छन् तिनीहरूको रक्षाको लागि उनीहरूले जिन्दगी खपाए। Can you imagine? एउटा पापीलाई, एउटा पापी रेपिस्ट हत्यारालाई त्यो रेप र हत्याबाट जोगाउने अभियानका एकजना कार्यकर्ता बनाइदिन सफल भयो। त्यो प्रेमको प्रताप हो। त्यसकारण प्रेममा पावर हुन्छ, बदलामा विनाश मात्रै हुन्छ। यो अर्को उदाहरण हो। एउटा डकुमेन्ट्री हेर्न सक्नुहुन्छ तपाईँहरू, घरमा हुनुहुन्छ, मोबाइल छ हातमा, युट्युबमा जानुहोस्, मिटिङ विथ the killer भन्ने डकुमेन्ट्री छ। It is really really wonderful documentary, जसमा यो घटनाको क्लियर चाहिँ अन्वेषण अनुसन्धानको आधारमा रियल पात्रहरूलाई राखेको डकुमेन्ट्री छ। सो यथा राजा तथा प्रजा, यथा नेता तथा जनता, यस अर्थमा अब हामी सबै पनि बालेन्द्रजीले समात्नु भएको क्षमाशीलता यसलाई अपनाउने हो कि? Thank you.